शुभ दिन साथीहरू, हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा यो कोदोको रोटी बनाउँदैछु साथीहरू। यो चाहिँ मैले फेसबुकबाटै टिकटकबाटै हेरेर सिकेको हो। फर्स्टचोटि बनाउँदैछु। मैले चाहिँ एक कप पानीमा थोरै तेल राखेर उमालेँ अनि उम्लिने बेला ग्यास बन्द गरेँ। ग्यास बन्द गरेर मैले कोदोको पिठो राखिदिएँ। अब यसलाई चलाएर एकछिन चलाउँदैछु। यो चलाएर अनि ढक्कन लगाएर छोपेर राखिदिन्छु। यो चाहिँ 5-7 मिनट मैले छोपेर राखेँ। खोल्दाखेरि यो चाहिँ नरम भएको छ साथीहरू। अब यो चाहिँ अलि के अरे पानी नपुगे जस्तो लाग्यो। अनि मैले थोरै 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 गरेर लगभग 2-2.5 चम्चा जति पानी थपेर मैले मुछेँ। यस्तो एकदम नरम डो बनेको छ। मैले हातमा एउटा हातले मोबाइल समातेर मोलेको भएर अलि भाँडो सरेको छ कि प्लेट यताउता। अनि मैले अब यसलाई यसरी मजाले गहुँको पिठोको रोटी बनाए जसरी बेलेर रोटी बनाउँदैछु। अनि यो मैले पहिलोचोटि प्रयास गर्दैछु साथीहरू, कस्तो हुन्छ हेरौँ। बेल्न चाहिँ मिल्यो। मैले यसरी बनाएकै थिएन कि मलाई आउँथेन यसरी बनाउन। मैले त्यही पानी रोटी स्याल्लावाला रोटी बनाउँथेँ। अनि यसरी बनाइरहेको साथीहरू। यो हामीले यो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकबाट कति कुरा सिक्न पाइन्छ कि यस्तो यस्तो चिजहरू। जस्तै मैले यसरी पकाउन जानेको थिइनँ। कुनै साथीहरूले यसरी बनाएर राख्नु भएको थियो, मैले देखेँ अनि ट्राई गरेँ र सिकेँ। यस्तै अब मैले जस्तै अरू साथीहरूले पनि जान्नु भएको छैन होला, फेरि उहाँहरूले यो देखेर सिक्नुहुन्छ। त्यही भएर आफूले जानेको कुराहरू चाहिँ देखाउनुपर्छ साथीहरू। आफू जाने बेला सँगै लिएर जाने होइन कि केही छोडेर केही दुई चारजना मान्छेहरूलाई आफ्नो सिप पनि सिकाएर जानुपर्छ कि मान्छेहरूले आफूले जानेको कुरा अरूलाई सिकाउँदै नसिकाउने, आफू मात्रै जान्ने हुने, त्यस्तो खालको मान्छेहरू पनि समाजमा धेरै हुनुहुन्छ कि। त्यसैले मैले उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, आफूले जानेको कुरा ज्ञानहरू सिपहरू बाँड्नुहोस्। बाँड्यो भने जति ज्ञान सिप जति बाँड्यो त्यति बढ्छ कि घट्दैन। राखिराख्दाखेरि त आफूसँग मात्रै।